नमस्कार अनि न्यानो अभिवादन टक्राउन चाहन्छु सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ थ्री पिस मिडिया नेटवर्क र टेलिभिजनमा पत्रकारिता गर्दै आएका चर्चित पत्रकार रबि लामिछानेको विषयलाई अहिले निकै नै चर्चित बनेको छ। हुन त उनी यसअघि पनि गुमानुगुम पात्र भने पक्कै होइनन्। उनले न्युज 24 च्यानल मार्फत सञ्चालन गर्दै आएको कार्यक्रम सिधा कुरा जनता मार्फत नेपाली दर्शकहरूको मन जित्न सफल भएका एक पत्रकार हुन् र प्रिय पत्रकार बनेका रविले विभिन्न समयमा र कालखण्डमा देशमा रहेका हरेक क्षेत्रमा कुनै हुँदै आएको विथिति, भ्रष्टाचार, हिंसा, हत्या, बलात्कार जस्ता घटनाहरूको मात्र नभइकन विदेशमा अलपत्र परेका नेपाली चेलीहरूलाई पनि उद्धार गर्नमा तत्परता जनाएको एक पत्रकार घटनाहरूको गहिराइसम्म गएर निचोड निकाल्ने र जो घटनामा भिजेका हुन्छन् उनीहरूलाई चाहिँ सान्त्वना मात्र नभएर एउटा न्याय दिने काम पनि गर्नुभएको रूपमा देखिएको छ। अनुसन्धानात्मक पत्रकारिता गर्दै आएका रबि लामिछानेले प्रहरी प्रशासन, राजनीतिक दलहरू र सरकारलाई स्वयं खबरदारी गर्दै आएका र पत्रकार रबि लामिछाने यसपटक भने उनी आफै गिरफ्तारमा परेका छन्। उनीसँगै काम गर्दै आएका अर्का पत्रकार सालिक राम पुडासैनीले आत्महत्या गरेका थिए। सोही विषयलाई अहिले देश नै तातिएको छ। उनीसँगै काम गर्दै आएका अर्का पत्रकार सालिक राम पुडासैनी केही समय पश्चात उनीबाट टाढिए र टाढिएपछि माउन्टेन टेलिभिजनमा काम गर्न थालेका पत्रकार पुडासैनी चितवनको एक होटलमा आत्महत्या गरी झुन्डिएको अवस्थामा फेला परिएको थियो। उनीले नै संवाद गरिएका भिडियोहरू बाहिरिए र सोही भिडियो बाहिरिएपछि र बाहिरिए लगत्तै सोही भिडियोको आधारमा पत्रकार रबि लामिछानेलाई 24 टेलिभिजनको कार्यक्रम सेटबाट नै प्रहरीहरूले पक्राउ गरेका थिए। उनी मात्र पत्रकार सालिक राम पुडासैनीको आत्महत्या भए पनि हत्याको आरोपमा परेका पत्रकार रबि लामिछानेको साथसाथमा अर्का पत्रकार युवराज कँडेल र तिनैजनालाई गिरफ्तार पश्चात चितवनमा लगिएको थियो र चितवनमा अनुसन्धानको लागि केही सोधपुछ गरिए तापनि उनीहरूलाई थप अनुसन्धानको लागि भनेर 5 दिनको म्याद थप गरिएको छ। 5 दिन पश्चात रबि लामिछानेलाई रिहा गरिएला या नगरिएला त्यो त समयले नै देखाउनेछ। तर यतिखेरको अवस्थामा देश एउटा आन्दोलनमय भएको छ र देशमा विभिन्न क्षेत्रबाट पूर्व मेचीदेखि पश्चिम महाकालीबाट जनताहरू उर्लिएका छन्। नउर्लिउन् पनि कसरी? जनताहरूको हक र हितको बारेमा बोल्ने जनताको ढुकढुकी बनेका पत्रकार रबि लामिछानेलाई आत्महत्या गरिएका पत्रकार सालिक राम पुडासैनीको एउटा भिडियोको आधारमा कसरी गिरफ्तार गरियो भन्ने कुराको विषयले चर्चा लिएको छ, थालेका छन् र विभिन्न विशेषज्ञहरूले पनि टिक्का टिप्पणी गर्न थालेका छन्। आदरणीय दर्शक महानुभावहरू, तपाईहरूलाई हाम्रो यो भिडियो कस्तो लाग्यो? यदि हाम्रो यो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सेयर र सब्सक्राइब गर्न भने नबिर्सनुहोला। हामी सबैलाई आगामी भिडियोसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्कार।